पास नभएको पशुपति विकास कोष हो। पशुपति विकास कोष पनि भत्का भन्नुहोस्। हामीले त ठेकामा हालेको, सरकारलाई ट्याक्स तिरेर, राज्यलाई ट्याक्स तिरेर होइन, पशुपति विकास कोषसँग 5 वर्ष टेन्डर लिएको, 4 वर्ष पुग्दैछ हाम्रो, 1 वर्ष अझै बाँकी नै छ। पशुपति विकास कोषलाई हामीले भाडा तिरिरहेको छौँ। लकडाउनमा छुट दिन्छु भनेर छुट दिएन। यिनीहरूको आफ्नो किचलो रे, वडा अध्यक्ष र पशुपति विकासको कारणले जनतालाई दुःख दिने, यत्रो व्यवसाय गरेर खाएको मान्छेलाई 2 पैसा चिया बेचेर खानालाई नदिने, यो बन्द गरेर राख्नलाई मिल्छ? यो खोइ त, यो खोइ, यो खोइ, यो टेन्डर भएको, टेन्डर हुँदा पनि यो जसले टेन्डर पाएको उसले चलाउन नपाएको।
यो चाहिँ स्थानीय मान्छे, स्थानीय भोट दिने, आसमानलाई भोट दिने स्थानीय मान्छे, आसमानलाई भोट दिने स्थानीय मान्छे हो यो। होइन, यो किन खोल्ने? त्यसको टेन्डर पनि छैन, अदालतमा मुद्दा छ।
यो पशुपति विकास कोषले आफ्नो खुसीले आफ्नो मान्छेलाई दिएर राखेको। यो भत्काउँछ कि भत्काउँदैन त?
पहिला यो भत्काउनु पर्यो।
यो भत्काएन भने मैले मेरो हातमा पिक्छ, मैले हानिदिने हो, मैले दिने हो।
पहिला यो भत्काउन पर्छ। 5 लाख रुपियाँ पैसा तिरेकी छैन भाडा, अहिलेसम्म जबत गरेर बसेको थियो। 5 लाख रुपियाँ भाडा तिरेको छैन।
पहिला यो यहाँबाट सुरु गर्नुपर्छ, हामीले मान्छौँ।
यो कसको हो? यो वडा अध्यक्षलाई सोध्नुपर्छ।
यो वडा अध्यक्ष सोध्दा 5 लाख रुपियाँ भाडा नतिरेर बसेको छ, जबत गरेर बसेको छ।
यहाँबाट सुरु, अदालतमा मुद्दा पनि छ, यहाँबाट सुरु गरेन भने हामी मान्दैनौँ।
यो हामी मान्दै मान्दैन, यो भत्काउनु पर्छ, नभए हामी आउँछ लिएर
यो न पैसा तिरेको कसको टेन्डर हो? टेन्डरवालालाई दिनु पर्दैन होइन?
पहिला खाली गरेर टेन्डर दिनुपर्छ, खाली पनि नगरिदिने।
यो लोकल भोटर हो भनेपछि यसको नखोल्ने, नभट्काउने, भोट दिने मान्छेको रहिरहन्छ, यो भत्काउनु पर्छ।
पहिला पछि खोल्ने, या पहिला पनि टेन्डर खाली गरेर विकास गर्ने गर्दैन।
जसै।
यहाँ चाहिँ भत्काउँछ।
होइन, त्यो पनि अवैध छ भने भत्किनुपर्छ।
यहाँ चाहिँ टेन्डर हालेको पशुपति नाथले टेन्डर हालेर व्यापारीलाई दिएको ठाउँ अवधि नबोक्दै भत्काउन आउँछ।
होइन, टेन्डर दियो, टेन्डर किन भयो त्यसको पनि आफ्नो विधि प्रक्रिया होला, त्यसमा पनि छानबिन हुनुपर्छ।
किन दियो त सरकारी टेन्डर?
होइन, विधिसम्म छैन भने त्यसलाई पनि कारवाही गर्नुपर्छ। र जो
अब यो क्षतिपूर्ति कसले बिहोर्छ? पानी परिरहेको बेला बाहिर निकालेर सामान सडकमा राख्नु परेको छ।
अब होइन, यसको त आफ्नो एउटा विधि प्रक्रिया होला नि त, कसले बिहोर्छ, उनलाई अग्रिम सूचना दिएको होला, यो चाहिँ अनाधिकृत रूपमा बनेका भवनहरू भत्काइँदैछ, तपाईँहरू ठाउँ छैन भने त्यसको लागि त उनीहरू कानुनी उपचारको बाटो खोज्न सक्नुहुन्छ नि त, कुनै खबर नगरिकन पूर्व सूचना बिना।
त्यही चिज त छैन भनेर भनिरहेछ नि त यहाँ।
गरेर
सरकारले सहयोग गरे भए यो हाम्रो काठमाडौँ महानगर पनि एउटा स्वर्ग बनाइन्थ्यो, एउटा नमुनाको सहर बनाइन्थ्यो।
भनेपछि अहिले महानगरबाट जे जे कामहरू भइरहेछन् बालेनले एकदम राम्रो गरेका छन्।
त्यो एकदम बिल्कुलै ठिक छ, मेरो फुल्ली सपोर्ट छ। यसलाई राज्यले पनि सहयोग गर्नुपर्छ। त्यो गरेर सबभन्दा अगाडि त यो बागमतीको क्षेत्र खोला कोरिडोरमा बसे सुकुम्बासीहरू, ती सुकुम्बासी होइन नि तपाईँको, हुकुमबासी हुन् सबै। यो एउटा छाप्रोको ठेकेदारहरू छन् त्यहाँ, छाप्रो बनाउनेको 1.5 लाखदेखि 3 लाखसम्म लिन्छ त्यो ठेकेदारहरूले।
अस्ति गुरुङ टोलमा त्यो त पानीले उ गरे, बालेन्द्र आएर नै उ गरिदिएको।
सब प्रायः जसो त्यहाँ कम्युनिस्टकै नेताहरू छन् त्यहाँ, उनका भोटर्स हुन् त्यो। त्यो कारणले गर्दाखेरि सबभन्दा अगाडि ओलीले बोले अस्ति, यो बालेन्द्र शाहले फर्स्ट टाइममा एट्याक गर्ने बेला, भत्काउने बेला, डोजर लाने बेलामै ओलीले सबभन्दा विरोध गरेको एक नम्बर हो, पहिला बोल्ने उयो हो कि होइन? तपाईँको कोही क्वेसन सोध्नुहुन्छ सोध्नु।
अनि तपाईँ यो महानगरले अहिले आएर खाली गर्न भन्यो, तर यहाँको व्यापारी चाहिँ के भन्यो भने महानगरले 81 आएर 2 घन्टामा खाली गर भनेर आक्रोशित हुनुहुन्छ।
तपाईँको यो व्यापार यो बनाएको संरचना गलत हो। पहिलाको चाहिँ सरकारले बनाउनु दिएको त्यो कमजोरी हो, तपाईँको सरकारकै कमजोरी। तपाईँले उम्लो देखे डुम्लो हातै निल्छ भन्छ, त्यही कुरा हो कि तपाईँको मान्छेलाई जति चाहिँ सुविधा दियो त्यति चाहिँ सुविधा खोज्छ मान्छेले। तपाईँले आज यो 100 रुपियाँ कमाउनु, भोलि हजार हजार तपाईँले लाखमा जान्छ। मान्छेको इच्छा र आकाङ्क्षा बढ्दै जान्छ, मान्छेको इच्छा आकाङ्क्षा कहिले पनि पूर्ति हुँदैन तपाईँको। त्यो कारणले गर्दाखेरि अहिले बालेन्द्र शाहले जुन एउटा अभियान चलायो नि, काठमाडौँ महानगरपालिकाको मेयर भएर जनताले भोट हाले, जुन अभियान चलायो त्यसको सिको अरू जिल्लामा अरू मेयरले पनि सिकिरहेको छ यो कुरा, अरू नगरपालिकाले। उहाँलाई त गुरु मान्नुपर्छ बालेन्द्र शाहलाई तपाईँले।
तर यहाँ देख्दाखेरि चाहिँ पशुपति विकास कोष र महानगर चपेटामा यहाँका व्यापारीहरू परे, तर पशुपति क्षेत्र विकास कोषलाई चाहिँ महानगरले पहिले नै सूचना दिएको रहेछ यो खाली गर्नु भनेर, तर यहाँका व्यापारीलाई त त्यस्तो जानकारी आएको रहेनछ नि त।
हजुर,
के हो तपाईँले बुझ्नुभएको?
होइन त्यो जानकारी त जानकारी लिनु पनि पर्छ बस्ने मान्छेले होइन। अहिले त जुन महानगरले अभियान चलाइरहेको कुरा त सबैले थाहा छ नि, त्यो कुरा त त्यो बुझ्नु अति तपाईँ हाम्रो नागरिकको पनि त्यो हाम्रो चाहिँ एउटा चाहिँ जानकारी लिनुपर्छ तपाईँ हामीले पनि। हाम्रो पनि कमी कमजोरी छ त्यसमा, व्यापारीको पनि कमी कमजोरी छ। त्यो कारणले गर्दाखेरि किन गरिरहेछ महानगरले भनेको त थाहा छ नि सबैलाई, थाहा त छ सबैलाई, प्रायः जसो सबै जनतालाई। त्यो कुरा हिजो मात्रै एक कपनमा गऱ्यो नि त तपाईँको साथमा डोजर चलाउनको।
हजुर हजुर हजुर।
अब त्यो कुरा त अब दुईवटा मेयरको वार्ता भए, तपाईँको त्यहाँ अब प्राविधिक चाहियो, अमिनहरू छुट्याएपछि कहाँ के हो भन्ने कुरा त्यसपछि त्यहाँ सुरुवात हुन्छ। मेरो चाहिँ फुल्ली सपोर्ट हुन्छ। जुन काम अहिले बालेन्द्र शाहले गरेर जस्तै गरे के नसक्ने छ तपाईँको, फुटपाथ हटाइदियो, कहाँ राख्ने भन्थ्यो नि, चलि त राखेको छैन अहिले, चलेको छैन तपाईँको, जति पनि चलिरहेको छ नि। एउटा व्यवस्था चाहिँ गर्नुपर्छ, एउटा चाहिँ तपाईँको पार्किङको व्यवस्था, सारा कुराहरू।
अब दाइ फुटपाथ त हटाइदिए,
अब पैसा चाहियो, पैसा
तर कतिपय आलोचना पनि
हामी दुःख पाएको मान्छेलाई
बिना पैसा आलोचना
भइरहेछ नि,
रोजगारी चाहियो भनेर भन्नुहोस् न।
गर्ने मान्छेको आलोचना नै हुन्छ, सपोर्ट पनि हुन्छ, सपोर्ट पनि गरिरहेको छ छैन र तपाईँको सपोर्ट गर्ने पब्लिक पनि छ नि त, विरोध पनि हुन्छ।
गरिबलाई नै हटाएर गरिबी हटायो भन्ने पनि छ नि।
हामीले पनि अब काम गरेर खान सकेका छैन, काम गर्न सकेन।
यो 5 औँला बराबर छ तपाईँको, त्यो कुरा हो। सबैले सपोर्टै मात्रै गरेर बालेन शाह भोलि बिग्रिन्छ, विरोध पनि हुनुपर्छ। जहाँ विरोध हुन्छ त्यहाँ विकास हुन्छ तपाईँको।
अब सर हामीलाई पनि रोजगार दिनु पऱ्यो भन्नु पऱ्यो।
भनेपछि महानगरको काम राम्रो छ, राम्रो गरिरहेछ।
एउटा राज्यले अब सही सुकुम्बासी सही व्यापारी तिनीहरूलाई व्यवस्थित गरिदिनु पऱ्यो सरकारले। त्यो सरकारको कमी कमी, देश चलाउनेको कमी कमजोरी हो। हिजो चप्पल लाउने र आज अरबपति भयो, करोडपति भयो तपाईँको, पैसा के विकास भयो तपाईँको?
छ विकास नेपालमा? 800 चाहन्छन् सभासद छन् तपाईँको, मन्त्री, तिनका चाहिँ सल्लाहकार, पिए सिए साराले कति सुविधा। अहिले जनताले दुःख पाएको ढुकुटी रीतिका कारण थियो, उनको सुविधाले गर्दाखेरि तपाईँ हामीले अहिले मार खाएको छ पब्लिकले। तपाईँको के छ अहिले? ब्याङ्कमा पैसा छैन, खै व्यवस्था खै चलाएको तपाईँको? भाषण गरेर हुन्छ नेताले?
हजुर हस्, thank you so much.
ल के बोल्नु छ हजुर? मलाई बोल्नु हजुर।
तपाईँको आक्रोश राख्नुभयो, धन्यवाद त्यसको लागि।
होइन, म पनि एउटा नेतै हो तपाईँको, म कुनै चाकरी गर्दैन, म प्रश्नवक्ता हो।
हजुर हजुर।